सचेत र शिक्षित वर्गले नै औषधि सेवन नगर्दा हात्तीपाइलेका परजीवी नियन्त्रण हुन सकेको छैन। सरकारी कर्मचारी, शिक्षक, वकिल र जनप्रतिनिधिले नै औषधि सेवन नगर्दा जिल्ला हात्तीपाइलेको उच्च जोखिममा छ।
यो जिल्ला पास नहुनुको मुख्य कारण के हो भने सबै व्यक्तिले यो औषधि खाइदिनु भएन।
त्यसैले यहाँ वैशाख 16 गते लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले औषधि खाएर अभियानको सुरुवात गरे। वैशाख 30 गतेसम्म 15 दिन सञ्चालन हुने अभियानका लागि जिल्लाका 10 स्थानीय तहका महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी परिचालित छन्। 15औं राउन्ड औषधि खुवाउँदा जिल्लाको 7 लाख जनसङ्ख्याको 1.11%मा फाइलेरियाको परजीवी पाइयो। गत वर्ष 1258 जनाको नमुना रगत परीक्षण गर्दा 14 जनामा परजीवी पाइएको थियो। 1% भन्दा कम परजीवीको दर पाइएमा रोग न्यूनीकरण भएको मानिनेछ। नेपालमा उचेरिया बाङ्क्रोफटी परजीवीबाट हात्तीपाइले लाग्ने गरेको छ। सुरुमा सन् 2007 देखि औषधि सेवनको अभियान चलाइएको यहाँ सन् 2013मै हात्तीपाइले रोग निवारण हुनुपर्ने थियो। सन् 2013मा रगतको नमुना परीक्षण गर्दा 4.7%मा हात्तीपाइलेको परजीवी देखियो। 13औं राउन्ड खुवाएर जाँच गर्दा 9.39%मा परजीवी देखिएको थियो। कपिलवस्तु सँगसँगै औषधि खुवाइएका 53 जिल्लामा रोग निवारण भइसकेको छ। अहिले कपिलवस्तु सहित रसुवा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र झापामा औषधि खुवाइँदैछ।
खाने व्यक्तिले खाइराख्ने र नखाने व्यक्तिले एकपटक पनि नखाएको पनि देखियो है। यसमा अरू किन खाइएन भने बुझ्दै जाँदाखेरि स्वास्थ्यकर्मीले राम्रोसँग बुझाइदिएनन् कि अथवा उहाँहरूले राम्रोसँग हाम्रो पहुँच पुगेन, घर घरमा पुग्न सक्नु भएन, यावत कारणहरू देखिएको छ।
नेपालले सन् 2020मा नै हात्तीपाइले निवारण गरिसक्ने लक्ष्य लिएको थियो, तर उपलब्धि हुन नसकेपछि सन् 2030 भित्र निवारण गर्ने नयाँ लक्ष्य लिएको छ। हात्तीपाइलेको परजीवीले समस्या नपार्दासम्म केही थाहा हुँदैन। लामखुट्टेबाट सर्ने यो रोग लागेर हातखुट्टा सुन्नियो भने जिन्दगीभर सन्चो हुँदैन।
यो औषधि चाहिँ हामीले खानु पर्दाको मुख्य कारण के हो भन्दाखेरि पहिलो नम्बर त शरीरमा जुन यो रोगले प्रतिक्रिया देखाउँछ, हातखुट्टाहरू सुन्निनु, दुखिनु, त्यसबाट बच्नु नै हो र त्यसमा भएको माइक्रोफाइलेरिया जुन हुन्छ परजीवी त्यसलाई मार्नु हो। अब त्यो हामीले गर्न सकेनौँ भने हाम्रो शरीरको यस्तो अवस्था पनि आउन सक्छ कि त्यो आकारै बिग्रिन्छ र कहिलेकाहीँ त्यो हातखुट्टा पनि काट्नुपर्ने अवस्था, एम्पुटेसन गर्नुपर्ने अवस्था कहिलेकाहीँ देखिएको हुन्छ।
यस वर्ष 3 प्रकारको औषधि खुवाइँदैछ। अल्बेन्डाजोल, डिइसी र आइभरमेक्टिनले हात्तीपाइलेको सङ्क्रमण मात्र नभई जुम्रा मार्ने, लुतो र खजुली चिलाउने सङ्क्रमण निको पार्ने हुँदा प्रभावकारी छ। वैशाखमा 7 जिल्लाका 50,78,000लाई औषधि खुवाइँदैछ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।